नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रस चेकको आजको अङ्कमा हामी महत्त्वपूर्ण राजनीतिक सवालमा छलफल गर्नेछौँ, विश्लेषण गर्नेछौँ। दर्शकवृन्द, खास गरेर अहिले सरकारले समृद्धिको नारालाई व्यापक रूपमा उचालिरहेको छ। मुलुकलाई समृद्ध बनाउने, विकास गर्ने, आर्थिक रूपमा सम्पन्न बनाउने जुन खालको इच्छा, आकाङ्क्षा र अभिलाषालाई भाषणमा त व्यापक रूपमा अगाडि सारेको छ, तथापि व्यवहारमा कस्तो गर्ला भन्ने हेर्न बाँकी नै छ। तथापि प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसले सरकारले अगाडि सारिरहेका एजेन्डा, मन्तव्यलाई कसरी लिइरहेको छ र प्रमुख प्रतिपक्षी दलको भूमिका अबको दिनमा कहाँ रहन्छ, कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा छलफल गर्नेछौँ। र छलफलका क्रममा आज हामी नेपाली काँग्रेसभित्र देखिएका विवाद र ती विवाद समाधानका निम्ति कसरी अगाडि बढ्न सक्छ भन्ने सन्दर्भमा पनि हामी छलफल गर्नेछौँ। छलफलका निम्ति मैले नेपाली काँग्रेसका नेता शोभाकर पराजुलीलाई स्टुडियोमा निम्ति आएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
जस्तो सामान्यतः अहिले सरकारले व्यापक रूपमा आफ्नो कुरालाई अगाडि सारिरहेको छ, खास गरेर मुलुकको विकास गर्ने, समृद्ध मुलुक बनाउने, अझ भनौँ खुसी नेपाली, सुखी नेपाली बनाउने जुन उहाँहरूको चुनावी नारा थियो, त्यो नारामै उहाँहरू केन्द्रित भएर भनिराख्नु भएको छ, बोलिराख्नु भएको छ। तथापि रिजल्ट त ठ्याक्कै देखिया छैन, तर तपाईँहरूले चाहिँ यो समग्र गतिविधिलाई कसरी हेरिराख्नु भएको छ?
हुन त यो सरकार निर्माण भएपछि अब स्पष्ट बहुमतको सरकार निर्माण भइसकेपछि जुन प्रकारको क्रियाकलापहरू अहिले छोटो समयमा देखिएको छ, त्यसले के देख्यो भने अनावश्यक चाहिँ आश्वासन जो यथार्थको धरातली यथार्थ भन्दा पनि सपना बाँड्ने कुराहरू पो हुन् कि भन्ने कुराहरू देखिएको छ। यस्तो आशंका बढ्दै गइरहेको छ। हुन त सरकार गठन भएको 2 महिनाभित्रमा नै सबै चिज भइसक्छ, हुनैपर्छ, यो सरकार गठन भएपछि केही भएन भन्ने कुराको कुरा गर्ने बेला भइसकेको छ जस्तो मलाई लाग्दैन। तथापि अहिले सरकारले जुन तपाईँले आफ्नो भूमिकामा प्रश्न पारे जस्तै समृद्धिको सपनाका लागि अभिव्यक्तिहरू, भाषणहरू पर्याप्त देखिएका छन्, तर त्यसअनुसारको चाहिँ कसरी अगाडि बढ्न सक्ने भन्ने किसिमको चाहिँ सूक्ष्म कार्य योजनाहरूतर्फ चाहिँ सरकारको ध्यान जान बाँकी रहेको अथवा नसकेको अथवा त्यसतर्फ दृष्टि नपुगेको हो कि भन्ने लागिरहेको छ। र जहाँसम्म प्रतिपक्षको भूमिकामा रहेको नेपाली काँग्रेसले यो विषयलाई अहिले सूक्ष्म ढङ्गले हेरिरहेको छ। वेट एन्ड सी अथवा चाहिँ पर्ख र हेरको सिद्धान्तमा नै अगाडि बढिरहेको छ। तथापि सरकारले ल्याएका चाहिँ त्यो श्वेतपत्र लगायतका विभिन्न चाहिँ किसिमका कुराहरू हेर्दाखेरि के छ भने सरकार चाहिँ पूर्वाग्रही ढङ्गले, एकाङ्गी ढङ्गले, अलिकति अधिनायकवादी शैलीबाट अगाडि बढेर लोकतन्त्रको चाहिँ मान्यताको प्रतिकूल हुने किसिमका व्यवहारहरू पो गर्छ कि भन्नेतिर आशंका छ। यसलाई नेपाली जनताको स्वतन्त्रताप्रतिको जुन स्पष्ट मान्यता छ त्यो मान्यतालाई प्रतिकूल हुन नदिने प्रकारले जिम्मेवार प्रतिपक्षको भूमिकामा रचनात्मक क्रियाकलाप सहित चाहिँ आलोचना गर्ने, राम्रो कामको सराहना गर्ने र नराम्रो कामको चाहिँ जानकारी जनतालाई दिएर यो काम गर्नु हुँदैन भनेर खबरदारी सदनदेखि सडकसम्म गर्ने भूमिकामा अहिले प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेस रहेको विषय भएको हुनाले त्यसै गरी नै नेपाली काँग्रेस अगाडि बढिरहेको छ।
भनेपछि अहिले सामान्यतः तपाईँहरूले जुन ढङ्गले भनिराख्नु भएको छ, श्वेतपत्र जारीको कुरालाई तपाईँहरूले जोरदारको साथमा उठाउनु पनि भयो कि पूर्वाग्रह ढङ्गले यसरी चाहिँ विगतलाई बदनाम गर्ने काम गर्यो भन्ने, तर यथार्थको नजिक त हो नि है फेरि, किनभने वास्तवमा अर्थतन्त्र पुरा धराशायी बनेको।
होइन, एउटा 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 कुरा के छ भने सरकारको तर्फबाट मतलब अहिलेको हाम्रो आर्थिक अवस्था कमजोरी छ, आर्थिक विपन्नतामा छौँ भन्ने कुरा त जगजाहेर नै छ। तर पनि एउटा सारा देशलाई नै देशको अर्थतन्त्र नै बर्बाद भइसक्यो, सखाप भइसक्यो अथवा चाहिँ यो केही पनि थिएन भन्ने कुराको जुन चाहिँ अभिव्यक्तिहरू आएको छ, यो चाहिँ अत्यन्त गैर जिम्मेवारीपूर्ण ढङ्गले आइराखेको देखिएको छ।
भनेपछि यसमा तपाईँहरूको कुरा चाहिँ तपाईँहरूको सरकारलाई खुइल्याउने काम गर्यो, खास गरेर पछिल्लो समय तपाईँहरूको नेतृत्वमा सरकार थियो, त्यो ढङ्गले तपाईँहरूले बुझ्नु भएको हो कि?
होइन, यो त हेर्नुहोस्, यो होइन 46 सालको परिवर्तनपछि नै नेपाली काँग्रेस दुई दुई पटक बहुमतमा आइसकेपछि नै त्यसमा विविध प्रकारका सरकारहरू रहे। अहिले सरकारमा भएका दलहरू पनि धेरै लामो समयमा सत्ता साझेदारीको रूपमा सरकारमा कहिले नेतृत्वमा कहिले सहयोगीको भूमिकामा रहेको अवस्था चाहिँ ज्ञात नै छ। त्यस कारणले चाहिँ यो जिम्मेवारी सबैको छ। नेपाली जनताले आकाङ्क्षा गरे अनुरूपको एउटा समृद्धि, विकास अथवा चाहिँ क्रियाकलाप हुन नसकेको यथार्थ हो। त्यसमा चाहिँ सरकारमा रहेका सबै दलहरूको कमी कमजोरी त्रुटिहरू रहेकै छ। त्यस कारणले त्यसलाई न्यूनीकरण गर्ने सिलसिलामा तटस्थ राज्यका तर्फबाट, सरकार भनेको त सबैको हो नि, कुनै दलको माध्यमबाट सरकारको नेतृत्व गर्नु एउटा कुरा हो, सरकार निर्माण भइसकेपछि त सम्पूर्ण देशको सरकार हो, राष्ट्रको सरकार हो भन्ने जुन सामान्य सिद्धान्तलाई पनि कुल्चिएको, बिर्सिएको, अपहेलना गरेको, उदासीन भएको कुरातर्फ मैले सङ्केत गर्न खोजेको मात्र हो।
भनेपछि साँच्चै भन्ने हो भने अहिले यो के देख्नुहुन्छ तपाईँहरूले, यो जुन सरकारले अगाडि बढाइरहेको मुलुकलाई समृद्ध बनाउने, शान्ति बनाउने, सुखी बनाउने कुरा त तपाईँहरूको पनि चाहना हो नि होइन, तपाईँहरू पोलिटिकल्ली, तर तपाईँहरूले यही कुराहरूलाई पनि कहाँ सम्भव छ भन्ने ढङ्गले अलिकता फितलो ढङ्गले आलोचना गर्नुभएको कि जस्तो पनि देखियो क्या।
होइन, संसारका होइन होइन होइन, सम्भव छ, म त सम्भव छ भनिरहेको छु। शान्ति, स्वतन्त्रता, समृद्धि भन्ने कुरा नेपालीहरूको सबै, नेपालमा रहेका सबै दलहरूको मात्र होइन कि सारा मानव जातिको नै एउटा चाहिँ संयुक्त आकाङ्क्षा हो। यसमा कुनै विवाद छैन, नचाहने भन्ने कुरा होइन, सम्भव नहुने पनि होइन, तर कर्ममा कथनी र करनीमा एकरूपता हुनु पर्यो। खालि भनाइले मात्रै, भाषणले मात्रै विकास हुन सक्दैन। त्यस कारणले ढुङ्गा फुटाउनको लागि ठुलो आवाजले, चर्को आवाजले, जतिसुकै चर्को आवाज दिए पनि ढुङ्गा फुट्दैन। ढुङ्गा फुटाउनको लागि घन हान्नै पर्छ।
तर अहिले घन हान नहाने पनि तर गर्छु त भनिरहेको छ नि होइन, तर गर्छु भनेर एउटा सङ्कल्प गर्ने कुरा पनि पहिलो ठुलो आधार त होला है।
होइन, सङ्कल्प गर्ने कुरालाई मैले नराम्रो नकारात्मक रूपमा भनिराखेको छैन। सङ्कल्प गर्ने कुराका सन्दर्भमा कमसेकम राज्यको दायित्व, सरकारको दायित्व हुन कि आफू नेपाली जनता अथवा सबै जनतालाई पनि यथार्थतामा आधारित भएर मात्रै अगाडि बढ्नु उपयुक्त हुन्छ भन्ने। जस्तै भन्नुहोस् न, सामाजिक सुरक्षाको विषयमा अहिले सरकारमा भएका दलहरूले जुन प्रकारको चाहिँ हौवा दिइरहेको थियो, अहिले सरकारमा आइसकेपछि त गाह्रो हुँदो रहेछ, सम्भव हुँदो रहेछ। साधन स्रोत पनि हेर्नुपर्ने रहेछ, आन्तरिक बाह्य स्रोत। अहिले आन्तरिक स्रोत जुन राज्यको आन्तरिक स्रोत छ त्यसले नियमित खर्चको सञ्चालन पनि धौधौ भएको अवस्थामा त चाहिँ कसरी यो पूर्ति गर्ने भन्ने किसिमको छ। झन् नयाँ संरचनामा चाहिँ देश गइरहेको अवस्थामा चाहिँ नयाँ संरचना अनुसार चाहिँ कसरी हामीले धान्ने हो भन्ने किसिमका अवस्थाहरू आइरहेका कारणले गर्दाखेरिमा चाहिँ कथनी र करनीमा चाहिँ फरक हुँदो रहेछ। जिम्मेवारीमा आइसकेपछि जिम्मेवारी बोध अझ बढी गम्भीर ढङ्गले भइदिनु पर्दछ भन्ने मान्यता मैले राखेको
भनेपछि तपाईँहरूलाई पनि अहिलेसम्म चाहिँ गर्छ कि भन्ने चाहिँ कता कता छ होइन, किनकि विगतको भन्दा मैले यो पनि जोड्न चाहन्छु, विगतको भन्दा यो सरकारलाई अब हामीलाई मत पुगेन, बहुमत भएन, दुई तिहाई भएन भन्ने छुट छैन क्या।
होइन। गरोस्,
त्यसो हुँदाखेरि अपेक्षा गर्ने ठाउँ त रह्यो त्यसको अर्थ होइन।
होइन, गरोस्, गर्नु पनि पर्छ। राम्रो कुराको लागि नेपाली काँग्रेस प्रतिपक्षमा रहेर सहयोग पनि गर्दछ, यो हुन जरुरी पनि छ। तर सबै कुरा अब चाहिँ संविधान कार्यान्वयनको उसमा अगाडि बढिसक्यो, सङ्क्रमणकाल समाप्त भएको अवस्था छ। त्यस कारणले शान्ति स्थिरता पनि भइसक्यो, स्थिर सरकार पनि भइसक्यो। यो सरकारले नगरे कसले गर्ने भन्ने किसिमको जनतामा एउटा अपेक्षा पनि छ, त्यो स्वाभाविक पनि हो। यो गरोस् भन्ने चाहना हामीहरूको समेत सबैको हुनुपर्दछ भन्ने मलाई लाग्दछ। किनभने लोकतन्त्रमा मैले पटक पटक दोहोऱ्याइ र भन्नेको विषय के छ भने सरकार एउटा पक्षको होला, दुईटा पक्षको होला अथवा एउटा बहुमत प्राप्त दलको होला, तर सत्ता सबैको हुन्छ। सत्ता भनेको चाहिँ लोकतन्त्रमा सत्ता साझेदारमा कुनै न कुनै प्रकारान्तरले सबैको हुन्छ। त्यसमा त झन् प्रतिपक्ष भनिसकेपछि एउटा वेटिङ, एउटा गभर्मेन्ट अथवा चाहिँ छाया सरकारको रूपमा चाहिँ काम गरिरहेको पनि हुन्छ। त्यस कारणले यो काम गर्नको लागि प्रतिपक्षको भूमिकामा रहेर नेपाली काँग्रेसले सकारात्मक भूमिका गर्दछ। विध्वंसात्मक रूपमा यो सरकारलाई 30 दिनमा ढालिदिन्छौँ, 3 महिनामा ढालिदिन्छौँ, रेलिङ भाँच्छौँ, ढुङ्गामुढा गर्छौँ, चक्काजाम गर्छौँ भन्नेतर्फ चाहिँ नेपाली काँग्रेस जाँदैन र जानु पनि हुँदैन भन्ने हाम्रो मान्यता छ।
संसदीय गणितीय हिसाबले त्यो तत्काल अहिले त्यो स्थिति पनि देखिन्न, त्यसैले तपाईँलाई भन्न नै गाह्रो छ।
होइन, मतलब त्यो भए तापनि एउटा संसदमा आफ्ना कुराहरू राख्ने, सरकारले गरेका कुराहरूमा चाहिँ चनाखो भएर चाहिँ उसले गरेका गल्तीहरू चाहिँ जनता समक्ष लैजाने संसददेखि सडकसम्म, तर शान्तिपूर्ण तरिकाले, कुनै चाहिँ बम बारुद हान्ने, धम्क्याउने त्यस्तो किसिमको हिंसालाई साथमा लिएर होइन कि अहिंसात्मक तौरले, शान्तिपूर्ण तौरले आफ्ना कुराहरू राख्ने, जसका कारणले जुन आन्दोलनले चाहिँ कुनै पनि नेपाली जनताको जनजीवनलाई प्रतिकूल असर नपरोस्, गरी खाने समुदायलाई पनि कुनै प्रतिकूल प्रभाव नपरोस्, बन्द हडतालका क्रियाकलापहरू नगरिकन पनि त्यस्तो कामहरू गर्न सकिन्छ भनेर देखाउन जरुरी छ भन्ने मलाई लाग्छ र नेपाली काँग्रेस त्यसैतर्फ अग्रसर हुनुपर्छ छ भन्ने मलाई लाग्छ।
तर नेपाली काँग्रेस अहिले पछिल्लो समय आफै पनि विवादमा फसेको छ, विशेष गरेर निर्वाचनको परिणामपछि यसले गर्दा हामी हार्यौँ, उसले गर्दा हामी हार्यौँ, खास गरेर तपाईँको नेतृत्वप्रति तपाईँकै पार्टीभित्र आक्रोश व्यापक देखियो होइन। यसले अब प्रतिपक्षीको भूमिका निर्वाह गर्नुपर्ने, एकताबद्ध भएर आफ्नो कुराहरू राख्नुपर्ने बेलामा आफैभित्र यो विवाद गरेर झन् झन् नेपाली काँग्रेसलाई गिराउने काम अर्थात् कमजोर बनाउने काम भएन भने।
होइन, एउटा जीवन्त राजनीतिक दलमा एउटा सर्वसत्तावादी सोच हुन हुँदैन। त्यसकारणले नेपाली काँग्रेस यो अवस्थामा आउनुमा सबैभन्दा ठुलो कमजोरी र दोष, सबैभन्दा ठुलो जिम्मेवारीमा रहेको नेतृत्वको नै हुन्छ, यो स्पष्ट हो। त्यसकारणले पार्टीभित्रको आन्तरिक छलफलमा एकातिर 13औं महाधिवेशनपछि एकताको महाधिवेशन भनियो, गुट उपगुट समाप्त गर्ने महाधिवेशनको रूपमा चाहिँ मत माग्ने काम अहिलेको नेतृत्वले गर्यो। तर आफू जुन विधानबाट नेतृत्वमा स्थापित भयो त्यही विधानको अपहेलना गरेर विधानलाई अवमान्य नमान्ने किसिमले चाहिँ अगाडि बढिरहेर गैर वैधानिक क्रियाकलापमा बढिरहेको कुरा त काङ्ग्रेसभित्र पनि आन्तरिक रूपमा उठ्नु पर्दछ। यो जीवन्त पार्टीको विशेषता हो। यो कम्युनिस्ट पार्टीहरू जस्तो, अधिनायक दल जस्तो एउटा नेताले जे भन्छ त्यसैको पछि लाग्नुपर्ने भन्ने कुरा होइन। विधान त नै अगाडि गर्नुपर्दछ। विधानअनुसार अधिवेशन समाप्त भएको 2 महिनाभित्रमा गरिने भनेका कामहरू यत्रो वर्ष हुँदा पनि गरिएको छैन। त्यो नितान्त नेतृत्वको कमजोरी हो, विधानप्रतिको अपहेलना, उदासीनता हो। यस्तो सन्दर्भमा आन्तरिक रूपमा आन्तरिक लोकतन्त्र विधि सर्वोच्च हो भन्ने मान्यताका आधारमा पार्टीको आन्तरिक क्रियाकलापलाई जीवन्त र वैधानिक बनाउनका लागि पनि यो कुराहरूको छलफलमा आउनु जरुरी छ। र एउटा राष्ट्रिय राजनीतिक दल भित्र के कुरा भइराखेका छन् भन्ने कुरा सुसूचित हुने अधिकार जनतामा पनि छ। त्यसकारणले नेपाली काँग्रेसको क्रियाकलाप तुलनात्मक रूपमा बढी पारदर्शी र बढी चाहिँ बाहिर आउने कुराहरू छन्। यसलाई पनि म स्वाभाविक मान्दछु र मैले त यतिसम्म भनेको छु, यो दोहोऱ्याएर भनिरहेको छु, प्रेस युनियनको पत्रकार महासङ्घका विभिन्न कार्यक्रमहरूमा पनि राष्ट्रिय राजनीतिक दलहरूको केन्द्रीय समितिको बैठकमा प्रेसलाई निर्बाध प्रवेश हुनुपर्दछ भनेर मैले आग्रह समेत गरिरहेको छु, ताकि राष्ट्रिय राजनीतिक दलका केन्द्रीय नेताहरू, केन्द्रीय समितिका सदस्यहरूको क्रियाकलाप बाहिर आउँदा एउटा र भित्र बैठकमा अर्को देखेको कुरा मसँग अनुभव छ। किनभने करिब एक दशकसम्म नेपाली काँग्रेस केन्द्रीय कार्य समितिको बैठकभित्र बसेर त्यहाँको क्रियाकलापलाई हेर्ने एउटा सौभाग्य प्राप्त गर्ने व्यक्ति भएका कारणले त्यसको अनुभवको आधारमा मैले भनिराखेको छु कि बाहिर एउटा कुरा केन्द्रीय नेतृत्व तहमा बस्ने केन्द्रीय सदस्यहरूको केन्द्रीय कार्य समितिभित्र जुन गम्भीरता हुनुपर्ने हो त्यो नदेखिएको कुरा पनि जनताले थाहा पाउनु पर्दछ भन्ने कुरा हो। त्यस कारणले यो पार्टीभित्रको आन्तरिक जुन कमी कमजोरीहरू, त्रुटिहरू सच्याउने कुरामा पार्टी क्रियाशील हुन जरुरी छ। त्यसै अन्तर्गत नै अगाडि बढिरहेको छ र नेतृत्वले गैर वैधानिक रूपमा अगाडि बढिरहेको कुरालाई सशक्त ढङ्गबाट अझ निर्णयमा पुग्छन् कि पुग्दैन केन्द्रीय समिति भनेर देशभरका काङ्ग्रेसका शुभेच्छुक र महाधिवेशनका प्रतिनिधिहरूले हेरिरहेको अवस्था पनि छ भन्ने कुरा म जानकारी दिन चाहन्छु।
तर साँच्चै भन्ने हो भने तपाईँहरूको जुन निर्वाचन अगाडि तपाईँहरूले यो कुराहरू खासै वास्ता गर्नु भएन, अर्थात् सामान्य सुसुप्त रूपमा उठे पनि सबै कुरा निर्वाचन केन्द्रित हुनुभयो। जब निर्वाचनमा परिणाम अलिकता कमजोर बन्यो होइन, वास्तवमा धेरै नै कमजोर बन्यो तपाईँहरूको परिणाम, यो परिणामपछि चाहिँ बढी यो कुरा सशक्त भएर आयो के।
अनि निर्वाचनलाई हामीले प्रमुख संविधान कार्यान्वयन हुने, निर्वाचन गर्ने र देशलाई एउटा स्थिरतातर्फ लैजाने चाहिँ एक नम्बरको प्राथमिकतामा परेको थियो, स्वाभाविक हो। त्यो सबै कुरा सकिएपछि र यो बिचमा विभिन्न प्रकारका कमी कमजोरीहरूलाई त केलाउन जरुरी छ नि त, ताकि आगामी दिनमा त्रुटि नदोहोरिने प्रकारले लोकतन्त्रलाई अझ सुदृढ र संस्थागत गर्न र देशको समृद्धिको सपना, जनताको सपनालाई पनि साकार तुल्याउनका लागि चाहिँ एउटा राष्ट्रिय राजनीतिक दल र जीवन्त राजनीतिक दलमा यी कुराहरू स्वाभाविक रूपमा अगाडि बढ्नु पर्दछ, बढ्छन् भन्ने हिसाबले यो स्वाभाविक चुनावलाई मध्यनजर गरेर ती कुरा थाँती राखिएको अवस्था हो। हालाकि चुनाव ताका चुनावभन्दा पहिला पनि आफ्नै नेतृत्वमा रहेको सरकारले गरेका विविध त्रुटिहरू यो कारणले चुनावमा यो दुष्परिणाम भोग्नु पर्यो। इतिहासकै कमजोर अवस्थामा नेपाली काँग्रेस आइपुग्यो। हालाकि नेपाली काँग्रेसप्रतिको विश्वास, नेपाली काँग्रेसलाई साथमा लिएर नै देशको समृद्धि सम्भावना छ भन्ने कुराहरूको अभिव्यक्ति जनताको जनमतबाट पनि देखिएको छ। नेतृत्वहरूले चयन गरेका उम्मेदवारहरूप्रतिको जनताको असन्तुष्टि हो, तर पार्टीको सिद्धान्तप्रतिको असन्तुष्टि चाहिँ त्योभन्दा कम हो भन्ने कुरा जनमतले प्रश्न पारेको छ, यो चाहिँ मतले प्रश्न पारेको छ भन्ने कुरा त छर्लङ्ग देखिएको छ।
तर कतिपय सन्दर्भमा त यो पनि विश्लेषण गरिन्छ कि खास गरेर पहिला निर्वाचनमा जाने बेलामा यो कुराहरू किन उचालिएन भन्दाखेरि साँच्चै आफू भित्रमा यो मिलाउने कुरा थियो र जब निर्वाचनमा गइयो, पराजित भइयो, परिणाम त सोचे जस्तो आएन, त्यसपछि गएर यो खालको झिनाझम्टी र वास्तवमा नेतृत्वलाई खुइल्याउने काम, बदनाम गर्ने काम अहिले भइरहेछ भन्छन् क्या।
होइन, त्यसै खुइल्याउने र बदनाम गर्ने कुरा होइन, नेतृत्वले जिम्मेवारी लिनुपर्छ। यसलाई मलाई बदनाम गर्न खोजियो, खुइल्याउन खोजियो भनेर नेतृत्वले सोच्नु हुँदैन। जो बढी जिम्मेवारीमा छ त्यसको बढी दायित्व हुनै पर्दछ। र अहिले त्यति बेला पनि निर्णय गर्दा गैर वैधानिक रूपमा संसदीय समिति अवैधानिक रूपमा बनेको छ, त्यही संसदीय समितिमा बस्ने अनि संसदीय समितिले ठिक गरेन पनि भन्ने, तर त्यो संसदीय समितिमा किन बस्ने त, किन राजीनामा दिन नसक्ने, किन निर्णय प्रक्रियामा चाहिँ सामेल हुने, आफ्ना एक दुईजना चाहिँ एउटा चाहिँ यसमेनहरूलाई चाहिँ टिकट दिलाउनका लागि त्यहाँ बस्ने, तर देशभरिका चाहिँ इमान्दार, लोकप्रिय र चाहिँ निरन्तर काम गरेका मानिसहरू जो चाहिँ त्यस्ता मानिसहरूका विषयमा आवाज उठाउन नसक्ने र त्यसलाई केन्द्रीय सदस्यहरू पनि केन्द्रीय समितिका पदाधिकारी अथवा संसदीय समितिका इमिडिएट एडभाइजर अथवा प्रमुख सल्लाहकारको रूपमा उनीहरूको भूमिका हुनुपर्दथ्यो, त्यो देखिएन। त्यस कारणले चाहिँ यसलाई खुइल्याउने अथवा कमजोर गर्ने भन्ने भन्दा पनि यो चाहिँ प्रक्रियागत कुरा हो। त्यति बेला पनि त्रुटि भएका छन्। अब ठिकै छ, त्रुटि भयो, त्रुटि सच्याएर जानुपर्दछ, त्रुटि नदोहोरिने गरी जानुपर्दछ। यो वचनले मात्रै त्यसका प्रति प्रतिबद्ध हुने होइन कि व्यवहारमा नै चाहिँ आमूल परिवर्तनका रूपमा चाहिँ अहिले नै प्रादेशिक हाम्रो संरचनाहरू परिवर्तन भएको छ, त्यो संरचना अनुसारको विधान संशोधन गर्न जरुरी छ। प्रत्येक वर्षमा बस्नुपर्ने महासमितिको बैठक बस्न सकिराखेको छैन, बसाइएको छैन भनेपछि विधानको कति अपहेलना गरिएको रहेछ। त्यही विधानबाट केन्द्रीय नेतृत्वमा स्थापित हुने केन्द्रीय समिति बन्ने, केन्द्रीय समिति बनिसकेपछि त्यो विधानलाई नमान्ने भन्ने कुराको चाहिँ विरोध अहिले चाहिँ काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले देशव्यापी रूपमा गरिरहेका छन् र यो सच्याउनु पर्दछ।
भनेपछि सामान्यतः विधिसम्मत र विधानसम्मत चलिएन, जसका कारणले गर्दाखेरि कङ्ग्रेसभित्र यो खालको एउटा खालको विवाद सिर्जना भयो भनौँ होइन।
अनि यो प्रमुख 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 कुरा यो हो। हालाकि यस बिचमा एउटा वाम गठबन्धन, कम्युनिस्टहरूको एकता भयो, वाम गठबन्धन भयो, त्यसको एउटा पाटो होला, तर पनि केन्द्रीय नेतृत्वले निर्णय गरेका र कतिपय चाहिँ यो त समाजमा प्रभाव पार्ने निर्णयहरू जुन गरेको थियो, योभन्दा अगाडि त्यसका दर्जनौँ कुराहरू हामी ल्याउन सक्छौँ, हामीले उठाएका पनि छौँ यी कुराहरू, पार्टीभित्र पनि सार्वजनिक रूपमा पनि उठाएका छौँ। ती कुराहरूका कारणले अहिलेको अवस्थामा आइपुग्यो। अब यो अवस्थाबाट सच्चिएर पूर्ण रूपमा चाहिँ सच्चिएर त्रुटि नगर्ने प्रतिबद्धताका साथ अगाडि बढ्न जरुरी छ भन्नेतर्फ चाहिँ काङ्ग्रेसको ध्यान केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ।
तर यो बेलामा साँच्चै भने नेपाली काँग्रेस शुद्धिकरणतिर लाग्यो भनेर बुझ्ने कि आन्तरिक सङ्गठनलाई अझ मजबुत बनाउनका निम्ति जुन शुद्धिकरण अभियान हो, यो चुनावपछि जुन खालको हार बेहोर्नु पर्यो त्यसलाई समीक्षा गरेर आगामी दिनमा कसरी जाने भनेर नै यो खालको सङ्गठन मजबुत गराउने एउटा पाटोको रूपमा यो कुरो भइरहेछ भनेर बुझ्ने के हो?
प्रकारान्तरले एउटै कुरा त हो नि, शुद्धिकरण भन्ने कुरा सङ्गठन मजबुत नभइकन हुँदैन। सङ्गठनभित्र गुट उपगुटका नाउँमा, तेरो र मेरो नाउँमा, भागबण्डाका नाउँमा जुन किसिमका गलत निर्णयहरू भए त्यसलाई पनि सुधार्ने अर्थात् शुद्धिकरण गर्ने, त्यसकै माध्यमबाट चाहिँ सङ्गठन सुदृढीकरण गर्दै अगाडि बढ्ने भन्ने कुरा प्रकारान्तरित त एउटै कुरा त हो नि त।
भनेपछि त्यो अभियानमा अब काँग्रेस लाग्यो भन्ने बुझौँ।
लाग्नुपर्छ, लाग्नुपर्छ, लाग्नु जरुरी छ।
तर विगतलाई हेर्ने हो भने नेपाली काँग्रेसमा जुन ढङ्गको गुटबन्दी हुनु पनि अहिले पनि वास्तवमा विवादको जड पनि गुटबन्दीमै छ कि खास गरेर देउबा काँग्रेस हो कि पौडेल काँग्रेस हो कि सिटौला काँग्रेस हो कि होइन, जस्ता कुराले चाहिँ वास्तवमा नेपाली काँग्रेस रहेन कि अब यहाँ गुट गुटको काँग्रेस रह्यो, जसका कारणले यो खालको विवाद, यो खालको सङ्गठनात्मक संरचनाको भताभुङ्ग हुने स्थिति यो भयो भनेर भनौँ।
बहुत बहुत तपाईँले सोचेर यो कुरा भन्नुभयो कि अहिले नेपाली काङ्ग्रेसका देशभरि रहेका इमान्दार, निष्ठावान, लोकप्रिय, निरन्तर काम गरेका नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई काङ्ग्रेस हुँ भन्न गाह्रो भइरहेको छ। देउवा काङ्ग्रेस होस् कि पौडेल काङ्ग्रेस होस् कि सिटौला काङ्ग्रेस होस् कि अर्को काङ्ग्रेस होस् कि भन्छ, नेपाली काङ्ग्रेस मात्रै भएर रहने कार्यकर्ताहरूका लागि धेरै कठिन छ। यो देशव्यापी रूपमा छ, तर यसलाई एकीकृत गर्न सक्ने चाहिँ भन्छ एउटा जीवन्त राजनीतिक दलमा पक्ष विपक्ष गुट उपगुट कसैलाई मनपर्ने नपर्ने चाहिँ यी स्वाभाविक हुन्। तर के छ भने कुनै भातृ संस्थाहरूले कुनै पनि कार्यक्रम गर्दा कस्तो हुन्छ भने नेपाली काँग्रेस मात्रै भएको मान्छेलाई यो देउबा गुटले गरेको हो कि यो पौडेल गुटले गरेको हो कि यो सिटौला गुटले गरेको हो कि भनेर जान समेत सोच्नुपर्ने अवस्था, दर्दनाक अवस्था आइरहेको छ, पीडाको अवस्था छ, दुःखको अवस्था। यसलाई निमिट्यान्न पार्न पर्दछ भन्नेतर्फ चाहिँ अहिले नेपाली काङ्ग्रेसका चाहिँ तमाम चाहिँ शुभेच्छुकहरू, महाधिवेशन प्रतिनिधिहरू लाग्नु पर्दछ भन्ने मेरो स्पष्ट मान्यता छ।
अहिलेसम्मको यो जुन खालको संसदीय पोलिटिक्समा जुन खालको अहिले पछिल्लो समय जुन कमजोरी स्थिति आयो नि, यो गुट उपगुट होइन, अझ विभिन्न समूह यसका कारण हो भन्ने लाग्छ कि अरू पनि कारण थिए के? तपाईँको व्यक्तिगत विश्लेषण चाहिँ के हो?
होइन, नेतृत्वले गुट उपगुटका नाउँमा आफ्नो पक्षको भइसकेपछि आफ्नो पक्षकालाई जिम्मेवारी दिनलाई, चाहे त्यो स्थानीय तहको निर्वाचनदेखि सङ्घीय निर्वाचनसम्म नै किन नहोस्, आफ्नो गुटको भएपछि त्यसलाई लोकप्रिय पनि हुनु परेन, त्यो चाहिँ नि निरन्तर काम गरे पनि हुनु परेन, विभिन्न प्रलोभनमा चाहिँ नि आफ्नो मान्छे हो भन्ने किसिमका आधारमा आफ्नो पकेटको मान्छे हो, यस मेन हो, यसले मेरा विरुद्धमा तर्क गर्दैन भन्ने आधारमा जिम्मेवारी दिने अथवा टिकट वितरण गर्ने, चाहे त्यो समानुपातिकको विषय होस्, स्थानीयदेखि केन्द्रसम्म त्यस्ता किसिमका क्रियाकलापहरू जो जिम्मेवार निर्णयमा रहेका सबैलाई म दोषी मान्दछु, कसैलाई दोष मुक्त गर्दिनँ। संसदीय समितिमै रहेका केन्द्रीय नेताहरूले नै भनेको कुराहरू छन्, विभिन्न प्रलोभनका आधारमा यस्ता कुरा, त्यो कारण त छँदैछ। त्यसका अतिरिक्त सरकारले गरेका गलत क्रियाकलापका कारणले पनि, नेतृत्व तहमा रहेका नेताहरूको गलत काम कारबाहीका कारणले पनि त्यो भएको छ। त्यसका अतिरिक्त वाम गठबन्धन दुईटा राजनीतिक दलहरू एउटै राजनीतिक दल भए, मिलिजुली चुनाव लडे, त्यो पनि भयो। लोकतान्त्रिक एकता, कहिले हँसिया हथौडामा भोट हाल्नेलाई निर्देशन दियो, कहिले छातामा, कहिले हलोमा कहाँ भोट हाल्ने भन्ने किसिमको चाहिँ छरपष्ट भयो, कुनै किसिमको अन्तर्क्रिया छलफल गर्न सकिएन। त्यस कारणले केन्द्रीय पदाधिकारीहरूकै बिचमा पनि छलफल भएन, केन्द्रीय समितिमा छलफल भएन। एउटा चाहिँ एकपक्षीय ढङ्गले, एउटा एकाङ्गी ढङ्गले निर्णय जुन प्रक्रियामा पुग्यो, त्यसका अतिरिक्त ती सबै धेरै कारणहरूका कारणले नै काँग्रेस अहिले कमजोर भएको हो र ती त्रुटिका कारणले, काँग्रेस कमजोर भएका कारणले अब ती त्रुटिहरू सुच्याएर जानुको विकल्प छैन। जनता भने नेपाली काँग्रेस सच्चिएर अब आगामी रूपमा चाहिँ बहुमतका साथ सरकारमा रहेर समृद्धिको लागि चाहिँ नेपाली काँग्रेस आवश्यक छ भन्ने कुराको मनोभावना जनतामा देखिएको कुरा समानुपातिकमा परेको मतले पनि प्रष्ट गरेको कुरा सबैलाई थाहा छ।
तर अब यति कमजोर प्रतिपक्ष छ कि अहिले संसदीय पोलिटिक्समा, अब यो कमजोर प्रतिपक्षको हैसियतले तपाईँहरूले सरकारमा रहेका दलहरूलाई, सत्ताको बागडोर सम्हालेका दलहरूलाई खबरदारी गर्न सक्नुहोला?
नसक्ने कुरै छैन नि। 104 वर्षको राणा शासन कसको नेतृत्वमा समाप्त भयो? 30 वर्षको पञ्चायती व्यवस्था कसको नेतृत्वमा सम्पन्न भयो? ज्ञानेन्द्रको तानाशाही सामन्तवादको अवशेषको रूपमा रहेको राजतन्त्र कसको नेतृत्वमा समाप्त भयो? संविधान कसको नेतृत्वमा जारी भयो? त्यस कारणले जनमत जनतालाई कन्भिन्स गरेर उच्च दृढताका साथ अगाडि बढेर जनतालाई विश्वासमा लिने आधारमा र लोकतन्त्रको संस्थागत गर्ने प्रतिबद्धताका साथ अगाडि बढ्दा यो सम्भव नहुने कुरा होइन, यो अत्यन्त स्वाभाविक कुरा हो। नेपाली काँग्रेसले गर्न सक्छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो संवादका लागि, यहाँलाई धन्यवाद छ।
तपाईँले पनि महत्त्वपूर्ण अवसर दिनुभयो, यसका लागि तपाईँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता शोभाकर पराजुलीसँग, विशेष गरेर प्रमुख प्रतिपक्षीको भूमिका र नेपाली कङ्ग्रेसभित्रै देखिएका विवाद र सरकारप्रति हेर्ने दृष्टिकोण र उहाँ सरकारको गतिविधिप्रति प्रमुख प्रतिपक्षीको भूमिकाका सन्दर्भमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।